10 13 2013मा बाइबल स्कुलबाट फर्केर आएपछि है मैले यो समय पाएको थिएँ, पुलपिटको समय पाएको थिएँ। हाम्रो पास्टरले मलाई त्यो समय दिनुभएको थियो। 2013 भनेपछि अहिले कति वर्ष भयो होला। अनि फेरि मैले आज
9।
यो समयलाई पाएको छु।
13 वर्ष 13 वर्ष।
हजुर, तपाईँहरूलाई थाहा छ, जान्नुहुन्छ। वचनमा जानुभन्दा अगाडि हामी वचनको टपिक्सलाई हेर्दैछौँ ल। हिब्रू 10:36 खोल्नु सक्नुहुनेछ सबैजनाले। हामी सबैले हिब्रू 10:36लाई भेट्टायौँ भने म यहाँ यसरी पढ्नेछु। वचनको टपिक्स यही छ ल। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न यहाँ तिमीहरूलाई भनेको छ, तर यहाँ म हामीहरूलाई भन्छु ल। हामीहरूलाई स्थिर रहनु आवश्यक छ। वचनको टपिक्स यही नै छ है। फेरि पढ्छु म। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न हामीहरूलाई स्थिर रहनु आवश्यक छ। यही छ है वचनको टपिक्स। अनि परमेश्वरको इच्छा पुरा गर्नलाई हामीले के गर्नुपर्छ? वचनको गहिराइमा जाने हो भने है हामीलाई वचन बुझेर कहिले सकिँदैन। जति हामी वचन हेर्छौँ, जति हामी वचनमा डुब्छौँ, त्यति गहिरो गहिरो प्रभुको रहस्य, परमेश्वरको रहस्यमय कुराहरू है हामी थाहा गर्न सक्छौँ। परमेश्वरको इच्छा पुरा गर्न हो भने हामीले सधैँ सुनिरहेकै कुराहरू छ। यो दोहोरिँदै गर्दाखेरि त्यही कुरा त भन्यो नि भन्ने कुराहरू नसोच्नु होला, किनभने परमेश्वरले आज किन यो शब्दहरूलाई दोहोऱ्याउँदै हुनुहुन्छ मेरो जीवनमा भन्ने कुराहरूलाई सोच्नु होला। म आफैमा पनि यो कुरा एक नम्बरमा परमेश्वरको इच्छा पुरा गर्न हो भने चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि दुई नम्बरमा बाइबल पढ्नै पर्छ। तीन नम्बरमा परमेश्वरको इच्छाप्रति समर्पण हुनैपर्छ। आमेन। यो चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने एक दुईवटा कुरा मात्रै मैले ल्याएको। परमेश्वरको इच्छालाई पुरा गर्न हो भने चाहिँ हामीले यो हाम्रो आत्मिक कुरा, पवित्र बाइबलबाटको हाम्रो आत्मिक कुराहरूलाई चाहिँ है हामीले खोजी गर्नै पर्छ। हामीले प्रार्थना गरेनौँ भने हामीलाई त्यो कुरा बिल्कुल थाहा हुँदैन परमेश्वरको इच्छा के हो भनेर। यर्मिया 33:3 भन्नुभएको छ, परमेश्वरले के भन्नुभएको छ त्यहाँनिर पढिदिनु न।
33:3।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु।
33:3।
मलाई 33:3,
हजुर,
मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु।
आमेन। परमेश्वरले मलाई पुकार भन्नुभएको छ। प्रार्थना गर्नु भनेको के हो? परमेश्वरलाई पुकार्नु पर्ने कुरा हो कि होइन? होइन, परमेश्वरलाई पुकार्दै पुकार्दैनौँ भने हाम्रो आवाज परमेश्वरले कसरी सुन्नुहुन्छ? हो, हामी हाम्रो हृदयको कुरा हाम्रो परमेश्वरले जान्नुहुन्छ। हामीले भन्नुभन्दा अगाडि हाम्रो हृदयको कुरा बुझ्ने हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, किनभने उहाँ ज्ञाता हुनुहुन्छ, सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ। तर पनि परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ मलाई पुकार।
हामी पुकार्दैछौँ, प्रार्थना गर्दैछौँ। हाम्रो घरमा पनि एकदम थोरै हुन्छ प्रार्थना। प्रार्थना गर्न जब बस्छु म पनि समय बितेकै थाहै हुँदैन। जति हामी प्रार्थना गर्छौँ, जति हामी बाइबल पढ्छौँ, जति हामी परमेश्वरको इच्छाको कुराहरूमा आफूलाई समर्पण गर्छौँ भने परमेश्वरको इच्छा पुरा गर्न सक्दो रहेछौँ हामीले। आमेन। अनि यहाँनिर भन्नुभएको छ यर्मिया 33:3 मलाई पुकार, परमेश्वरले भन्नुहुन्छ। हामी परमेश्वरलाई पुकार्नु पर्छ। हाम्रो कुरा परमेश्वरलाई थाहा हुँदै गर्दा पनि प्रभुले किन मलाई पुकार भन्नुभयो त? यो कुराहरूलाई मनन गरौँ। हामीले परमेश्वरलाई पुकार्नै पर्ने रहेछ भन्ने कुरा है यो वचनहरूले थाहा दिलाउँछ हामीलाई। अनि हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो त? मैले पहिलो बुँदा भने ल अघि, परमेश्वरको इच्छा पुरा गर्न भनेर। अनि त्यही भित्र हामीमा परमेश्वरको इच्छा के हो त? हामी बाइबलबाट नै हेर्नेछौँ। हामीलाई थाहा भएकै कुराहरू हो है। प्रभु येशू ख्रीष्टले 10 कन्याहरूको विषयमा भन्नुभएको कुराहरू हामीलाई थाहा छ। मत्तीको पुस्तकमा मत्ती 25 अध्यायलाई हामीले पल्टायौँ भने हामी त्यहाँ देख्छौँ 10 कन्याहरूको विषयमा। अनि 5 कन्या चाहिँ बुद्धिमती थिए भनिएको छ, 5 कन्या चाहिँ निर्बुद्धि थिए भनिएको छ। अनि यहाँ 4 पदलाई हामी मत्ती 25को 4 पदलाई पढ्नेछौँ ल। भेट्नुभयो भने पढिदिन सक्नुहुन्छ।
तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीहरू सँगसँगै पात्रामा तेल पनि लगे।
आमेन। प्रभुको इच्छा यो हो नि त हाम्रो जीवनमा। पात्रको तेल भन्दै गर्दाखेरि हजुरहरू के बुझ्नुहुन्छ? यो एउटा दृष्टान्त हो, एउटा कथा हो होइन। यो कथाद्वारा प्रभुले हामीलाई हृदयका कुराहरू, पवित्र आत्माका कुराहरू भन्दै हुनुहुन्छ। हामी यो कुरालाई मनन गरौँ। तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। हेर्नुहोस् त, पात्रको तेल चाहिँ के हो? सङ्गतिमा मात्रै हामी के आत्मिकी हुने, हामी बाहिर आत्मिकी नहुने? पात्रको तेल त्यो। वेदीमा निरन्तर आगो जलिरहोस्, लेवी 6:13 भन्छ। त्यहाँनिर बिहानै पछि पुजारीले दाउरा थपोस् वचनमा त्यहाँ भनिएको छ। हामीले हाम्रो पास्टरले हप्तै पछि अथवा हप्तामा 2-3 चोटि वचन खुवाउनुहुन्छ, आत्मिकी भोजन खुवाउनुहुन्छ। हाम्रो पास्टरले त्यो वेदीमा दाउरा थप्नु भएको हो आत्मिक कुराले, पवित्र आत्माद्वारा भनिएको कुराहरूले। हामी यो कुराहरूलाई मनन गर्न सक्छौँ। अनि परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा यो 5 बुद्धिमती कन्याहरू जस्तो भएको हो नि त। किनभने यहाँनिर 13मा पनि भनिएको छ, यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। जागा हामी त्यतिकै रहन सक्दैनौँ, आत्मामा जागा हामी त्यतिकै रहन सक्दैनौँ। हाम्रो पात्रमा तेल छैन भने, भनेको हाम्रो हृदयमा प्रभुको वचन छैन भने परमेश्वरको इच्छा हामी बुझ्न सक्दैनौँ। परमेश्वरको इच्छा के हो हामीले त्यो कुराहरूलाई पुरा गर्न सक्दैनौँ। हामीले त्यहाँनिर हिब्रू 10:36 वचनमा है, परमेश्वरको इच्छा पुरा गर्न के के गर्नुपर्छ भन्ने कुरालाई हेऱ्यौँ है। अनि परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्ने कुराहरूलाई पनि हामीले यहाँ हेर्दैछौँ। यस्तो कुराहरू धेरै छ। प्रभु येशूले, हाम्रो जीवित परमेश्वर बुबाले हामीमा चाहनु भएको उहाँको इच्छा त बाइबलमा अनगिन्ती अनगिन्ती छ। त्यो सबै त हामी पढ्नुपर्छ अनि हामीलाई थाहा हुन्छ। तपाईँहरू पढ्नुहुन्न भनेको होइन है मैले, फेरि तपाईँहरू सबैजना पढ्नुहुन्छ। अनि अनि जब मैले प्रार्थना गर्दै थिएँ तब मलाई यो वचनहरू परमेश्वरले दिँदै हुनुहुन्थ्यो। त्यसै कारणले मैले पाएको आशिष म हजुरहरूको माझमा बाँड्दैछु। अनि हामी अर्को वचनलाई पनि हेर्नेछौँ। हामी यर्मियाको पुस्तकलाई निकाल्नेछौँ। परमेश्वरको इच्छा के हो त भन्ने यर्मिया 32लाई हामी खोल्नेछौँ। यर्मिया 32को 39, 40, 41 पदलाई म पढ्नेछु ल। सबैजनाले भेटाउनु भयो भने म यहाँ पढ्नेछु। यर्मिया 32को 39, 40, 41। परमेश्वरको इच्छा हामीमा के हो भन्ने कुरामा 39, म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु। तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूलाई हृदयमा हालिदिनेछु। तिनीहरूलाई भला गर्न नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु। आमेन। यहाँदेखि अगाडि हामीले पढ्यौँ भने है, यर्मिया 32:26 हामीले यहाँ पढ्यौँ भने परमेश्वरलाई यहाँनिर है रिस उठाएको कुराहरू, क्रोधित तुल्याएको कुराहरू अनि दुष्ट कामहरू गरेर परमेश्वर चाहिँ रिसाउनु भएको कुराहरू छ। यहाँनिर कसले भन्दाखेरि इस्राएलका मानिसहरू र यहुदाका मानिसहरूले, हामीले 26देखि अहिले हामी नपढौँ यसलाई, यहाँनिर यर्मिया 32को 26देखि हामीले यहाँ पढ्यौँ भने है, 39देखि माथि हामीले पढ्यौँ भने 26देखि हामीले यहाँनिर 38सम्म हामीले पढ्यौँ भने यहाँनिर परमेश्वरलाई चाहिँ इस्राएलका मानिसहरू र यहुदाका मानिसहरूले परमेश्वरको इच्छा विपरीत काम गरेर उहाँलाई रिस उठाएको अनि उहाँलाई क्रोधित तुल्याएको, उहाँको विरुद्धमा घिनलाग्दा घिनलाग्दा कामहरू गरेको कुराहरू यहाँ छ। तर पनि परमेश्वरले यहाँनिर 39, 40, 41मा के भन्नुभयो त? हामीले भर्खरै पढेर सुनेको छौँ। परमेश्वरले हाम्रो भलाइ चाहनुहुन्छ। परमेश्वरको इच्छा हाम्रोमा यो छ। अनि 33को 6 पनि म पढिहाल्छु। तापनि म त्यसमा स्वस्थ र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिन्छु। आमेन। हेर्नुहोस् त, हामीले यहाँ 26देखि यता पढ्यौँ भने नि, यहाँ परमेश्वरलाई त्यहाँ यरूशलेमका बासिन्दाहरूले, इस्राएलका मानिसहरूले, यहुदाका मानिसहरूले चाहिँ नि परमेश्वरलाई धेरै क्रोधित तुल्याएका छन्। यतिसम्म कि यहाँ भन्नुभएको छ, यहाँ म एउटा 31 पदलाई पढ्छु। यो बनाइएको दिनदेखि आजको दिनसम्मै यस सहरले मलाई रिस उठाएको छ र क्रोधित तुल्याएको छ, यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। हेर्नुहोस् है, परमेश्वरले यर्मिया अगमवक्तासँग बोल्दै गर्नुभएको कुरा, उहाँको नजरदेखि पर हटाइदिने खालको उनीहरूले चाहिँ परमेश्वरलाई रिस उठाएका छन्, उनीहरूले चाहिँ परमेश्वरलाई क्रोधित तुल्याएका छन्। घिनलाग्दा घिनलाग्दा देवताहरूको पूजा गरेर है परमेश्वरलाई बिटुलो तुल्याएका छन्। तर पनि परमेश्वरले यहाँनिर ती मानिसहरूलाई हामीले 39मा उहाँ भन्नुहुन्छ, म तिनीहरूलाई अझै पनि भन्नुहुन्छ, म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानको भलाइको निम्ति सधैँभरि डर मानुन्। हाम्रो मात्रै भन्नुभएको छैन परमेश्वरले, हामी पछिको सन्तानहरूको कुरा गर्नुभएको छ परमेश्वरले। आज परमेश्वरको इच्छा पुरा गर्ने हो भने, परमेश्वरको इच्छा के हो त भनेर हामीलाई थाहा गर्ने हो भने, परमेश्वरको इच्छा त्यो समयमा यहुदाका इस्राएलका मानिसहरूका निम्ति मात्रै होइन, आज हाम्रो निम्ति हो, मेरो निम्ति हो। अनि परमेश्वरको इच्छा चाहिँ यति महान छ हाम्रो लागि। अनि यहाँ 40मा म दोहोऱ्याएर पढ्दैछु, तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन। हेर्नुहोस् त, हाम्रो भलाइ संसारको कसले चाहला होला? मेरो नजिकैको मेरो नातेदार अथवा होइन, भलाइ मेरो चाहनुहुन्छ कतिजनाले, तर त्यो जीवन छाउन्जेल मात्रै छ। हालेलुया। यो जीवन ढली गएपछि म तिमीलाई भलाइ गर्छु नि भन्दा पाउँदैन। यहाँ एक मात्र हाम्रो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो यो जीवन छँदै यो जीवनको पछाडिको जीवनमा पनि परमेश्वरले हाम्रो भलाइ नै चाहनुहुन्छ। आमेन। अनि भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूका हृदयमा हालिदिनेछु भन्नुभएको छ। हाम्रो हृदयमा परमेश्वरको डर हामीले कति गर्छौँ, कति राख्छौँ। परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ अरे के हामी। परमेश्वरको डर नै हाम्रो ज्ञानको सुरुवात अरे के। के हामी परमेश्वरसँग डराउँदैछौँ? यदि डराउँदैछौँ भने परमेश्वरलाई धन्यवाद होस्। अनि 41मा तिनीहरूलाई भलाइ गर्न नै म खुसी हुनेछु। हेर्नुहोस् न, परमेश्वरलाई हामी बारम्बार बारम्बार यस्तो पो भयो भनौँ, एउटा कुरालाई दोष लगायो, उस्तो पो भयो भनौँ है, बहाना बनायो, हामी हर तरहले गिरी पठाउँछौँ, बहानाले गिरी पठाउँछौँ, दोषको कारणले गिरी पठाउँछौँ होइन। विभिन्न त्यस्तो कुराहरू छ संसारमा हामीलाई गिराउने, अनि है परमेश्वरको उपस्थितिदेखि हामीलाई खलबलाइदिने कुराहरू। राधिकाले भन्दै थियो, म प्रभुमा बढ्नु चाहन्छु तर म कसै गर्दा पनि सकिरहेको छुइनँ भन्दै थियो होइन। हो यस्तो खलबलाउने कुराहरू धेरै हुन्छ, कति धेरै हुन्छ। म भर्खरै मात्रै यो कुराहरूलाई थाहा गर्दैछु। भन्नै पर्दा भर्खरै भर्खरै मात्रै म यो कुराहरूलाई थाहा गर्दैछु। आमेन। अनि परमेश्वर चाहिँ हाम्रो भलाइ गर्न नै खुसी हुनुहुन्छ। परमेश्वरको भलाइ हाम्रो जीवनमा हामी नचाहने र परमेश्वरको भलाइ कति महान हुन्छ। परमेश्वरको कृपा, परमेश्वरको भलाइ, परमेश्वरको महानताको वर्णन गरेर कहिले पनि सकिँदैन। जब म आराधना गर्दै आराधनाभित्र पस्छु नि, तब परमेश्वरको महानताको नजिकतामा पुग्दै गर्दाखेरि आँसुहरू झर्छ। त्यो कुराहरू परमेश्वरलाई म कुन शब्दले, महान मेरो परमेश्वरलाई कुन शब्दले अझै आराधना चढाउँ भन्ने कुराहरू म भित्रबाट आउँछ। त्यो एकदम परमेश्वरको महानताको नजिकतामा है आराधना गर्दै गर्दाखेरि त्यो समयमा परमेश्वरको प्रेमलाई थाहा गर्दै गर्दाखेरि त्यो समयमा आँखाबाट आँसुहरू झरिरहेको हुन्छ। मलाई दुःख छ, मलाई कष्ट छ, खाँचो छ, प्रभु मलाई दिनुहोस् भन्ने कुराले, त्यो मागेको कुराले मेरो आँसु कहिले पनि झर्दैन, किनभने म प्रभुमा भरोसा गर्छु। आमेन। अनि परमेश्वरले चाहिँ जहिले पनि हामीलाई भलाइ गर्न उहाँ खुसी हुनुहुनेछ र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु। आमेन। परमेश्वरको वचनले है हामीलाई यति धेरै ढाडस दिनुहुन्छ। हामीले यो वचनहरूलाई हाम्रो हृदयमा राख्यौँ भने, मनन गऱ्यौँ भने हामी अर्को बुँदालाई पनि हेर्नेछौँ। हामीले पहिलो बुँदालाई हेरेको छौँ, परमेश्वरको इच्छा पुरा गर्न र परमेश्वरको इच्छा के हो, यो दुईटा एउटा बुँदाभित्र मैले पारेँ। अनि अर्को दोस्रो नम्बरको बुँदा चाहिँ यहाँ हिब्रू 10:36 भनेअनुसार प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न। अर्को बुँदा, प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न। परमेश्वरले हामीमाथि गर्नुभएको हरेक प्रतिज्ञा पुरा हुन्छ। आमेन। हामी विश्वास गर्छौँ? आमेन। हामी सबैजना विश्वास गर्छौँ। हामीमा परमेश्वरले गर्नुभएको हर प्रतिज्ञा चाहिँ पुरा हुन्छ, पुरा भएको छ। एउटा उदाहरण, हामी अब्राहम बाजेलाई, हजुरबालाई सबैजनाले चिन्छौँ। उहाँको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो। उहाँको श्रीमतीको जीवनमा, अब्राहमको जीवनमा बेग्लै प्रतिज्ञा गर्नुभयो अनि साराको जीवनमा बेग्लै प्रतिज्ञा गर्नुभयो, त्यो पुरा भयो। आमेन। अब्राहमले प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञाको प्रतिफल प्राप्त गरेको छ। अनि साराले पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञाको प्रतिफल साराले पनि प्राप्त गरेको छ। त्यो कुरा के हो भन्ने कुरा पनि हामी जान्दछौँ, तर पनि हामी थोरै पढौँ न ल। अब्राहमसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञा उत्पत्ति 17 अध्यायलाई हामी खोल्नेछौँ। उत्पत्ति 17 2देखि 7सम्म। भेटाउनु भयो भने पढिदिन सक्नुहुन्छ।
मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँग छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँपछिको तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँपछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु।
आमेन। सबैजनाले सुन्यौँ? सुनेनौँ भने पनि हामीले बाइबल हेरिरहेको छौँ। तपाईँहरूले आफ्नो आफ्नो बाइबलमा हेर्नुभयो, परमेश्वरले अब्राहमसँग गर्नुभएको करार अथवा प्रतिज्ञा के यो पुरा भएन र? पुरा भयो नि। हिब्रू 13:8 यही भन्छ, परमेश्वर हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। अब्राहम इसहाक परमेश्वर का परमेश्वर, अब्राहम इसहाक याकुबका परमेश्वर हाम्रो पनि परमेश्वर। आमेन। अनि अब्राहमसँग उहाँले बाँध्नु भएको यो करार अथवा उहाँले गर्नुभएको यो प्रतिज्ञा पुरा भएको छ नि। हालेलुया।
अनि है यहाँनिर परमेश्वरले चाहिँ अब्राहमलाई यसो भन्दै हुनुहुन्छ, मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। अब्राहमका सन्तान हामी यो कोरस गाउँछौँ होइन, हामी अब्राहमका सन्तानहरू हौँ। यो वचन पुरा भयो। हामी विश्वास गर्छौँ? यस, हामी विश्वास गर्छौँ। परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नुभयो। अब्राहम हाम्रो हजुरबाको पनि हजुरबाको पनि हजुरबाको पनि हजुरबा, प्राचीन समयको हाम्रो पुर्खा। आज हाम्रो जीवनमा यो कुराहरू पुरा हुँदैन र? आमेन। अनि यहाँनिर है अत्यन्तै वृद्धि गराउने छु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करार तँसँग छ, तँ असङ्ख्य जातिको समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ। यहाँनिर है अब्राम मात्रै थियो, यहाँ हा थपिएको छ। अनि अब्राहमले चाहिँ त्यो कुरालाई व्याख्या गर्ने हो भने हाम है, हामी सबैजना अब्राहमका हामी सन्तानहरू हौँ। असङ्ख्य जातिको समूह हाम्रो हामी चाहिँ भएका छौँ, अब्राहमका सन्तान भएको छौँ। परमेश्वरले यो वचनहरू चाहिँ पुरा गर्नुभएको छ। अनि साराको जीवनमा पनि यसै गरी है पुरा गर्नुभएको छ परमेश्वरले। यहाँ साराको जीवनमा पनि हामी उत्पत्तिकै पुस्तक 18:9 हामीले यहाँ हेऱ्यौँ भने हामीले यहाँ पाउँछौँ। म पढ्नेछु ल सरासर, समय त गइसकेछ हौ। 9 म सरासर पढ्नेछु। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? स्वर्गदूतहरू आएका थिए अब्राहम भएको ठाउँमा। 3जना स्वर्गदूतहरू आएका थिए अब्राहम भएको ठाउँमा। अनि यहाँ अब्राहमसँग त्यो करारहरू बाँध्दै गर्दाखेरि स्वर्गदूतहरूले सारालाई पनि खोज्दैछन्, कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। अब्राहमले भने, सारा त पालमै छिन्, घरमै छिन्।
उत्पत्ति 18:9।
तब 10, तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समय म निश्चय नै तँ कहाँ फर्किआउनेछु। हेर र हेर, तेरी पत्नी साराले एउटा छोरो जन्माउनेछे। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। 11, अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। असम्भव होइन, हामीले सोच्ने हो भने एकदमै असम्भव, तर प्रभुमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा यो वचनहरूले हामीलाई एकदमै भरपुरी मात्रामा भरोसा र विश्वासको साथमा परमेश्वरमा हर कुरा सम्भव छ भन्ने कुरालाई जनाइराख्नु भएको छ। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? साराले शङ्का गर्दैछिन्। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसे? सारा त पालमै छिन्, कुरा त यता भएको छ बाहिर। परमेश्वरले थाहा गर्दै हुनुहुन्छ साराको मनको कुरा, सारा मनमा नै हाँसेको कुराहरू यहाँ छ। परमेश्वरले भन्दै हुनुहुन्छ, किन सारा हाँसे? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? 14मा, आउँदो साल तोकिएकै समयमा म तँ कहाँ फर्की आउनेछु र साराको एउटा छोरो हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ। साराले ढाँट्दैछ, तर परमेश्वरलाई थाहा हुन्छ। साराले मनमा नै हाँसेको कुरा पनि परमेश्वरले थाहा पाइसक्नुभयो, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, तँ हाँसेकै होस्। परमेश्वरले भन्नुभयो, तँ हाँसेकै होस्। परमेश्वरले भन्दै गर्दा सारा डराइन्। साराको कोखबाट जन्म भयो नि होइन इसहाक? परमेश्वरले गर्नुभएको प्रतिज्ञा त पुरा भयो नि। बाइबलमा यस्तो धेरै परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुराहरू छ है। अनि हामी पनि परमेश्वरमाथि भरोसा गरेर परमेश्वरलाई हाम्रो जीवनमा पनि अघि हामीले पढ्दै थियौँ त 32:39, 40, 41मा हामीसँग परमेश्वरले के चाहनुहुँदो रहेछ त, परमेश्वरको इच्छा के रहेछ त? हामीलाई पनि त परमेश्वरले धेरै कुराहरू भन्नुभएको छ नि, तर हामी त्यो कुराहरू ख्यालै गरिरहेको हुँदैनौँ। खाँचो पर्यो भने हामी झट्टै खाँचो टारिदिने व्यक्तिलाई सम्झिन्छौँ, परमेश्वरलाई अलिकति पर राखेर। अनि त्यो व्यक्तिबाट भएन भने मात्रै परमेश्वरलाई सम्झिन्छौँ। साँच्चै हो यो, म पनि। तर होइन, वचनले त्यसो भनेको छैन। अनि यहाँ मैले यो छोटो है अब्राहम र साराको जीवनको यो छोटो परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ साँच्चै नै पुरा गर्नुहुन्छ भन्ने यो कुरालाई मैले यहाँ राखेको। अब अन्तिम एउटा बुँदा छ है, 12 बजिसकेको रहेछ, म छिटो छिटो जानेछु। अन्तिम एउटा बुँदा चाहिँ के छ भने तेस्रो नम्बरको बुँदा चाहिँ हामी चाहिँ स्थिर रहनु आवश्यक छ नि। परमेश्वरको इच्छा पुरा गर्नु हो भने, प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्नु हो भने स्थिर रहनु आवश्यक छ कि छैन? यस, आमेन। साँच्चै नै हामी स्थिर रहनु आवश्यक छ। मैले छोटो प्रार्थना, के अरे, छोटो मतलब सानो प्रार्थना प्रभुमा मैले राखेको थिएँ, मेरो पर्सनल प्रार्थना। त्यो कुरा परमेश्वरले सुन्नु भएको छ। आमेन। स्थिर बसेर परमेश्वरमा हामीले त्यो कुराहरू राख्यौँ भने है परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ नि। मलाई पुकार, म तँलाई जवाब दिनेछु भनेर अघि नै हामीले वचनमा हेरेको छौँ। हामीले परमेश्वरलाई पुकार्दै पुकारेन भने परमेश्वर चाहनुहुन्छ हामीले उहाँलाई पुकारेको, त्यसैले हामीले उहाँलाई पुकार्नै पर्छ। अनि स्थिर चाहिँ के कुरामा रहने? मैले यहाँ दुई चारवटा बनाएर लिएर आएको छु है, परमेश्वरले ज्ञान दिनुभए अनुसार यस्तो धेरै छ बाइबलमा। एक नम्बरमा परमेश्वरको वचन पालन गरेर स्थिर रहनुपर्छ। दुई नम्बरमा विश्वासमा हामी स्थिर रहनुपर्छ। तीन नम्बरमा आज्ञा पालन गरेर, परमेश्वरको वचनलाई आज्ञा पालन गरेर हामी स्थिर रहनुपर्छ। चार नम्बरमा परमेश्वरमाथिको भरोसामा रहेर हामी स्थिर रहनुपर्छ। पाँच नम्बरमा परमेश्वरमा गरिएको आशामा हामी स्थिर रहनुपर्छ। हामी कति स्थिर रहँदैछौँ? मैले परमेश्वरमा आशा राखेको कुराहरू छ, म यहाँ भन्नु सक्दिनँ, परमेश्वरलाई मात्रै भन्छु। मेरो आशा परमेश्वरमा छ, भरोसाको साथमा छ, विश्वासको साथमा छ। म प्रार्थना गर्दै जाँदाखेरि त्यो आशाका कुराहरू मेरो परमेश्वरको अगाडि राख्दै गर्दाखेरि म यति धेरै खुसी हुन्छु, यति धेरै रमाउँछु प्रभुसँग। त्यो चाहिँ परमेश्वरमाथिको भरोसा। यो आशाको विषयमा है, परमेश्वरमाथि हामी आशा।
गर्दछौँ भने यो पाँचवटा कुराहरूलाई मैले लिएर आएको छु। स्थिर चाहिँ के के कुरामा रहनु भनेर धेरै त्यस्तो कुराहरू छ। प्रभुले हामीलाई धेरै त्यस्तो कुराहरू दिनुभएको छ वचनमा हेर्ने हो भने। तर यहाँ पाँचवटा कुराहरूलाई मैले लिएर आएको छु। जब हामी यी कुराहरूमा स्थिर रहन्छौँ भने नि परमेश्वर आफैले हामीलाई स्थिर गराउनुहुन्छ। आमेन। परमेश्वर आफैले हामीलाई स्थिर गराउनुहुन्छ। दोस्रो थेसलोनिकी 3:3 हामी पल्टाउनेछौँ। त्यहाँनिर यही कुराहरू परमेश्वरले भन्नुभएको छ। दोस्रो थेसलोनिकी 3:3 भेटाउनु भयो भने पढिदिनु सक्नुहुन्छ।
ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। दोस्रो,
दोस्रो,
तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिनीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ।
आमेन। पास्टर आमालाई धन्यवाद। उहाँको स्वर्गलाई बस्दा बस्दै पनि उहाँले वचन पढेर सहयोग गरिराख्नु भएको छ। परमेश्वरले प्रशस्त उहाँलाई आशिष दिनुभएको होस् आदरणीय हाम्रो पास्टर आमालाई, र छिट्टै चङ्गाइदिनु भएको होस्। यहाँनिर यी कुराहरूमा हामी स्थिर बस्न खोज्छौँ भने नि, यी कुराहरूमा हामी स्थिर रहन चाहना इच्छा गर्छौँ भने नि परमेश्वर आफैले हामीलाई स्थिर गराउनुहुन्छ। दोस्रो थेसलोनिकीको पुस्तक 3:3 हामीले पढ्यौँ। म फेरि पढ्छु ल। तर प्रभु त विश्वास योग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनु हुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। आमेन। परमेश्वर आफैले हामीलाई स्थिर गराउनुहुन्छ। हामी चाहना गर्छौँ भने, हामी इच्छा गर्छौँ भने। वचनले भन्नुभएको कुराहरू है, मलाई यो कुराहरू यसरी भन्दै गर्दाखेरि नि डर पनि लाग्छ हौ, भनाइ खाएको छु नि त, डर पनि लाग्छ। त्यही भएर हिब्रू 4:12 मैले अघि भनेको दुई धारे तरबार हो, उता पनि यता पनि। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुभएको कारणले हामीलाई चाहिँ उहाँले स्थिर गराउनुहुन्छ। के हामी स्थिर बस्ने? आमेन। स्थिर रहनु आवश्यक छ। परमेश्वरको इच्छालाई पुरा गर्ने र उहाँको प्रतिज्ञाको प्रतिफललाई प्राप्त गर्ने हो भने हामीलाई स्थिर रहनु आवश्यक छ। वचनले हामीलाई यहाँ भन्नुहुन्छ, परमेश्वर आफैले हामीलाई स्थिर गराउनुहुन्छ। बितेका दिनहरूमा भन्नु मन लागि गयो है, समय कुद्दैछ, तर पनि बितेको दिनहरूमा मेरो जीवनमा प्रभुलाई पाएको त्यति धेरै पनि नभइकन मेरो जीवनमा धेरै उतार चढावहरू आयो। पुरानो मण्डलीहरूलाई थाहा छ त्यो कुराहरू, मेरो जीवनमा आएको कुराहरू हाम्रो पास्टर बालाई थाहा छ। तर नि त्यो बेला म बहकिँदै थिएँ। मलाई मानिसले मेरो आफन्तले भन्दै थियो, तँलाई यीशु फापेन, तेरो यस्तो भयो, तेरो उस्तो भयो, कति कुराहरू हुँदै थियो ममा, म बहकिँदै थिएँ। यहाँनिर यो जब मैले दोस्रो थेसलोनिकी 3:3 भेट्टाएँ, परमेश्वरले नि मलाई स्थिर गराउनु भयो। आमेन। अलिकति कति थोरै मैले विश्वास गरेको थिएँ होला, धेरै म भन्दिनँ। म भर्खर मात्रै प्रभुको नजिकतामा जाने इच्छा गर्दैछु, कोसिस गर्दैछु। आमेन। त्यतिखेर त के पनि थाहा थिएन मलाई। आमा बित्नु भयो है, पहाडले थिचेको जस्तो लाग्यो। नयाँ नयाँ विश्वासी थियौँ हामी। पास्टर बालाई गाह्रो भयो हामीलाई सम्हाल्नु। उहाँले कोही पनि चिन्नु भएको थिएन, उहाँ भर्खर आउनु भएको थियो।
यो ठाउँमा वरिपरिको न पास्टरलाई चिनेको छ न समाजमा आबद्ध छौँ। पास्टर बाले धेरै कष्ट गर्नुभएको छ। पास्टर बाको जीवनमा पनि धेरै परमेश्वरले स्थिरताहरू दिनुभएको छ। अनि त्यो समयमा म बहकिँदै गर्दाखेरि मलाई परमेश्वरले नै स्थिर गराउनु भएको कुरा मैले थाहा गरेको छु। आमेन। हाम्रो पास्टर बाको जीवनमा पनि बाहिर किन जाने, धेरै त्यस्तो उतार चढावहरू आए। उहाँ नयाँ हुनुहुन्थ्यो यो ठाउँमा, हामी मण्डली बिल्कुल नयाँ थियौँ, एकजना पनि पुरानो विश्वासी थिएन, बिल्कुल नयाँ थियौँ हामी, टाकटुक नयाँ थियौँ, जतिजना पनि थियौँ हामी प्रत्येक नयाँ थियौँ विश्वासी। न त भजन कोरस गाउनु जानिन्छ, न वर्सिपको कुरा केही थाहा छ। पास्टर बाले लिड पनि गर्नुभयो, पास्टर बाले नै भजन सङ्ग्रह पाठ, पास्टर बाले नै वर्सिप, पास्टर बाले नै वचन, घरेलु सङ्गतिमा पनि त्यही, फास्टिङ सङ्गतिमा पनि त्यही। पास्टर बालाई धेरै गाह्रो भयो। त्यति मात्रै नभएमा आत्मिक लडाइँहरू पनि लड्नुभयो पास्टर बाले। हालेलुया। कति कुराहरू भोग्नुभयो त्यो समयमा। परमेश्वरको स्थिरता हाम्रो पास्टर बाको जीवनमा पनि कति धेरै छ। परमेश्वरलाई धन्यवाद। म मेरो हृदयबाट मेरो जिउँदो परमेश्वरलाई म धन्यवाद भन्छु। बिल्कुल नयाँ, न कोही मान्छे चिनेको छ, पुरानो एउटा साथी मात्रै भएको भए पनि त है भन्नु, न कोही जेन्ट्सपट्टिबाट एउटा आत्मिकी कोही न है कोही साथी होस्। आत्मामा अघि बढ्ने भनेको चाहिँ आमाहरू मात्रै थियो त्यो समयमा पनि। पास्टरको साथी आमाहरू कसरी हुने, कति गाह्रो थियो। म त्यो कुराहरूलाई मनन गर्छु यो समयहरूमा। अहिले भर्खर भर्खर है केही समय मात्रै भएको छ है, पास्टर बाको सहयोगीहरू यहाँ मण्डलीमा हुनुहुन्छ। आमेन। पास्टर बा त्यो समयमा धेरै स्थिरतामा रहनुभयो। परमेश्वरले उहाँमाथि गर्नुभएको त्यो प्रतिज्ञाको प्रतिफल हाम्रो पास्टर बाले पाउँदै हुनुहुन्छ। आमेन। स्थिर रहनु चाहिँ आवश्यकता छ। जब हामी स्थिर रहेर है यो कुराहरू आफ्नो मनमा राख्छौँ भने नि त्यो प्रतिफललाई चाहिँ प्राप्त गर्छौँ गर्छौँ। आमेन। अनि यहाँ अन्तिममा त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। याकुब 1:12 पदले भन्छ होइन, आपद विपद हाम्रो मण्डलीमा पनि आएकै हो, हुरी बतास चलेकै हो। बाइबलमा यहाँनिर मत्ती 7:24 दुई किसिमको जगहरू है एउटा उदाहरण परमेश्वरले दिनुभएको छ। मलाई लाग्छ नि यो दिनहरूमा हामी मण्डली त्यो चट्टानमाथि बसालेको जग हो। आमेन। के हाम्रो मण्डलीमा त्यो उतार चढावहरू आएन होला? केही समय अगाडि, केही समय अझै अगाडि आएकै हो नि त। तर हामी कहिले पनि विभाजन भएनौँ। हामी चट्टानमाथि बसालेको छौँ। परमेश्वरले इच्छा गर्नुभएको, परमेश्वरले चाहनुभएको कुरा पनि यही हो। आमेन। हामी चट्टानमाथि बसालिएको मण्डली हो। म यो कुरा घोषणा गर्छु। हामीले अघि त्यहाँनिर यर्मिया 32:29 पढ्दै गर्दाखेरि उहाँले हामीलाई एउटै मन दिनुहुन्छ। हामी एउटै विचारको, एउटै इच्छाको हुन आवश्यक छ वचनले भनेको अनुसार। अनि त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। यो कसले भनेको? परमेश्वरले भनेको हो। को को मानिस आपद विपदमा स्थिर रहनुहुन्छ? तपाईँहरू धन्यको हो। आमेन।
वचनले यही भन्नुभएको छ। मोसाले अदृश्यमा हुनुहुनेलाई देखे झैँ गरेर स्थिर बसे भनेको छ बाइबलको वचनले। यो वचन हुन त मोसा परमेश्वरसँग आम्ने सामने कुराकानी हुन्थ्यो, तर यो चाहिँ, यो जुन वचन यहाँनिर लेखिएको थियो नि, हिब्रू 11:27 चाहिँ मैले ल्याएको छु। त्यो समयमा चाहिँ मोसा परमेश्वरको उपस्थितिको नजिकतामा गइसकेकै थिएन। त्यो समयमा पनि मोसाले चाहिँ अदृश्यमा हुनुहुनेलाई देखे झैँ गरेर स्थिर रहेको कुरा छ। हामी त्यो कुरालाई नपढौँ, तपाईँहरूले भरे भोलि पढ्नुहुन्छ, किनभने एकदम धेरै गइसकेको छ है। परमेश्वरलाई धन्यवाद होस्। यही कुराहरू भन्छु म आजको दिनमा है। यो समयमा जुन समय मैले पाएँ, यो समय म एकदम धेरै खुसी छु। म परमेश्वरको कुनै पनि सानो किन नहोस्, म एकदम रमाहट गरिकन हर्षको साथमा म त्यहाँ खडा हुन चाहन्छु। अनि यो समय पनि परमेश्वरले मलाई यो अगुवाई गर्नुभयो। मैले प्रार्थना गर्दै थिएँ, म यो ठाउँलाई सम्झिँदै थिएँ। म घरमा बसेर प्रार्थना गर्दै गर्दा यो ठाउँलाई म सम्झिँदै गर्दाखेरि म भित्र एक किसिमको त्यो मैले अघि पनि भने है, म भित्र त्यो एक किसिमको रमाहट भइरहेको थियो। परमेश्वरलाई धेरै धन्यवाद होस्। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफललाई प्राप्त गर्नका निम्ति हामी स्थिर रहनुपर्छ। यही कुरा भन्न चाहन्छु। अस्ति हामी मङ्सिर 23 गते होला होइन, हामी दमक गएको। त्यहाँनिर मैले छोटो आशिषलाई पाएको छु। छोटो भन्न पुगेछु, सरी, मैले आशिषलाई पाएको छु। म छोटो तरिकाले भन्छु, भन्नु खोजेको चाहिँ त्यो थियो, तर छोटो भनिहालेछु अगाडि। वचन सकिएको छ ल। त्यो दिन